नेपालका नेताहरू पदका लागि जनताका भावना मात्रै होइन, आफ्नै सिद्धान्त र विचार समेत त्याग्न पछि पर्दैनन् भन्ने भनाई अहिले चरितार्थ बनेको छ। अघिल्लो दिनसम्म प्रधानमन्त्री केपी शर्मा ओलीको कटु आलोचना गर्ने नेता अर्को दिन ओली नेतृत्वको सरकारकै मन्त्री बनेपछि नेपाली राजनीति र नेताको कुरूप प्रवृत्ति उदाङ्गो भएको छ। संसद विघटन गर्ने प्रधानमन्त्री ओलीको निर्णयलाई अघिल्लो दिनसम्म आत्मघाती भनी आलोचना गर्ने प्रभू साह ओली सरकारकै मन्त्री बनेका छन्। प्रधानमन्त्रीको कदम असंवैधानिक भन्दै आलोचना गर्ने मध्येका एक उनी पनि थिए, तर उनको धारणालाई परिवर्तन गर्न सहरी विकास मन्त्री पद नै काफी भयो भन्ने उनीमाथि प्रश्न उठेको छ। प्रधानमन्त्रीले संसद विघटन गरेपछि सामाजिक सञ्जाल फेसबुकमा उनले लेखेका छन्, प्रतिनिधि सभा विघटनको निर्णय आत्मघाती। नेपाली जनताले नेकपालाई लगभग 2/3 ऐतिहासिक स्पष्ट बहुमत मार्फत देशमा स्थायित्व, सुशासन र तीव्र विकास सहित समृद्धिको लक्ष्य हासिल गर्ने, नेपालको संविधानमा रहेको त्रुटिहरूलाई सच्याउँदै जनताको परिवर्तनको चाहना अनुरूप आवश्यक परिमार्जन गर्ने तथा विश्व कम्युनिस्ट आन्दोलनका लागि समेत एउटा नमुना मोडल प्रस्तुत गर्ने सुअवसर प्रदान गरेको अवस्थामा पार्टी नेतृत्वको बीच आपसी सहमतिमा अगाडि बढ्नुको सट्टा नेपालको संविधानको मूलमर्म र जनादेश विपरीत 2 वर्ष कार्यकाल बाँकी रहँदा रहँदै प्रतिनिधि सभा विघटनको निर्णय गर्नु आफैमा आत्मघाती एवं आपत्तिजनक कार्य हो। सामाजिक सञ्जालमा त लेखे नै, त्यसमाथि प्रचण्ड माधव नेपाल समूहको भेलामा समेत सहभागी भए। प्रचण्ड निकटस्थ मानिने प्रभू साह रातारात कित्ताकाट गरी ओली समूहमा प्रवेश मात्र गरेनन्, मन्त्री पद समेत पाए। यसको अर्थ मन्त्री पदसँग उनले कित्ता साटेका छन्। संसद विघटन गर्ने प्रधानमन्त्री ओलीको निर्णयलाई आत्मघाती भन्ने प्रभू शाहलाई ओली के कारणले प्यारो भए? सामाजिक सञ्जालमा उनले केही दिनमै विचार परिवर्तन गरेकोमा नागरिकले असन्तुष्टि जनाएका छन्। कतिपयले लेखेका छन्, आज मन्त्री पद लिन अलिकति पनि लाज लागेन कमरेड? तपाईको नियत आज प्रमाणित भयो कि पद र कुर्सी नै सबैभन्दा बलियो रहेछ। नैतिकता बेचेर मन्त्रीको जागिर खान किन जानु भएको माननीयज्यू? प्रभू साह प्रचण्ड माधव नेपाल समूहको नेकपामा माधव नेपाललाई अध्यक्ष बनाइएपछि असन्तुष्ट भएको बुझिएको छ। पुस 7 गते प्रचण्ड माधव नेपाल पक्षले केपी ओलीलाई हटाएर माधव नेपाललाई अध्यक्षको रूपमा चयन गरेपछि केन्द्रीय समिति बैठकमै उनले दुई अध्यक्ष रहने व्यवस्था आफूलाई अमान्य हुने भन्दै विरोध गरे। तर बैठकबाट निर्णय पारित भइसकेको विषयमा पुनः छलफल हुन नसक्ने भन्दै प्रवक्ता नारायण काजी श्रेष्ठले उनको माग अस्वीकार गरे। माधव नेपालको गृह जिल्ला रौतहट हो। साह पनि रौतहट जिल्लाकै हुन्। उनीहरू दुवैबीच लामो समय यता टकराव रहँदै आएको थियो। नेकपा फुटका समयमा समेत केन्द्रीय समिति बैठकमा आफूले उठाएको विषयमाथि छलफल नै नभई असन्तुष्ट बनेका उनले अन्तत कित्ता परिवर्तन गरे। प्रभू साह मात्र होइन, प्रचण्ड माधव समूह छाडेर जाने 5 जना पूर्व माओवादीलाई मन्त्री पद मिलेको छ। प्रचण्डको साथ छाडेका प्रमुख नेताहरूलाई ओलीले मन्त्री परिषदमा सामेल गरेका हुन्। यस्तै यसअघिदेखि नै पूर्व माओवादी रामबहादुर थापा गृहमन्त्री र लेखराज भट्ट उद्योग, वाणिज्य तथा आपूर्ति मन्त्रीका रूपमा मन्त्री परिषदमै छन्। शुक्रबार थपिएका 9 जनामा 5 जना पूर्व माओवादी पृष्ठभूमिबाट ओली समूहमा लागेका नेताहरू छन्। प्रधानमन्त्री ओलीले टोपबहादुर रायमाझीलाई ऊर्जा, जलस्रोत तथा सिंचाई, मणि थापालाई खानेपानी, प्रभू शाहलाई सहरी विकास, गौरी शंकर चौधरीलाई श्रम रोजगार र दावा लामा तामाङलाई युवा तथा खेलकुद मन्त्रालयको जिम्मेवारी दिएका छन्। मन्त्री पद पाउने गौरी शंकर चौधरी केही दिन अघिसम्म प्रचण्ड माधव समूहमै थिए। उनी प्रचण्ड निकट मानिन्थे। नेता चौधरीले कैलालीका विभिन्न क्षेत्रमा आफू निकटका कार्यकर्तालाई भेला गरेर प्रधानमन्त्री ओलीको कदम असंवैधानिक भन्दै चर्को आलोचना पनि गरे, तर एकाएक उनी ओली समूहमा प्रवेश गरी मन्त्री बने। यस्तै शुक्रबार विस्तार गरिएको मन्त्री परिषदमा मन्त्री बनेकी जुली कुमारी महतोका श्रीमान रघुवीर महासेठ प्रचण्ड माधव समूहको बैठकमा सहभागी भएका थिए। पछि महतो र महासेठ ओलीकै समूहमा बसे। पूर्व भौतिक पूर्वाधार मन्त्री महासेठकी श्रीमती महतोले अहिले महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय पाएकी छिन्। हुन त सशस्त्र विद्रोहका नेतृत्वकर्ता मध्येका एक रामबहादुर थापाले पनि प्रचण्डको साथ छोडेका छन्। प्रचण्ड पक्षीय नेताहरू थापाले सधैँ प्रचण्डलाई निर्णायक मौकामा धोका दिएको टिप्पणी गर्छन्। थापाको यसअघिदेखि नै ओलीतिर झुकाव रहने गरेको देखिएकोमा अहिले पनि उनी ओली समूहमै लागेका छन्। नेकपा विभाजन नै पदीय भागबण्डा नमिल्दाको परिणाम भनी टिप्पणी भइरहेको अवस्थामा नेतृत्वको सिको गर्दै नेताहरूले रातारात विचार परिवर्तन गर्दै पद मोह देखाउँदा नेताहरू जनताका लागि राजनीति गरिरहेका हुन् भन्नेमा शंका उत्पन्न भएको छ।